टपिक हेरेर तपाईँहरूलाई थाहा भइसक्यो होला, आज हामी फायरवलको बारेमा चाहिँ केही जानकारी प्राप्त गर्न जाँदैछौँ र सँगसँगै चाहिँ हामी हाम्रो विन्डोमा चाहिँ डिफेन्डरको लागि चाहिँ एन्टिभाइरस युज गर्छौँ भने के लिनक्स अपरेटिङ सिस्टममा पनि एन्टिभाइरस चाहिन्छ कि चाहिँदैन, के लिनक्सलाई चाहिँ विन्डोलाई जस्तै एन्टिभाइरस चाहिन्छ? वेल, त्यो क्वेसनको एन्सर पनि आज यो भिडियोमा चाहिँ हामी चाल पाउँछौँ। फर्स्टमा हामी फायरवलको बारेमा हल्का जानकारी लियौँ अनि नेक्स्ट टपिकमा जाउँला। यो फायरवल भनेको वास्तवमा हो चाहिँ के? अब एकदम कमन हिसाबले बुझ्ने तरिकाले भन्नुपर्दा चाहिँ यो कुनै पनि एक्सटर्नल नेटवर्कबाट आएको डेटा प्याक भनेको मतलब बाहिरबाट चाहिँ अब डाउनलोड होस् या अन्य माध्यमबाट आएको डेटा चाहिँ तपाईँको इन्टरनल नेटवर्कभित्र जानुभन्दा अगाडि चाहिँ त्यहाँ चेक हुन्छ, त्यो सेक्योर छ कि छैन भने एनालाइज हुन्छ। हो, त्यो रुल्स अनुसार त्यो चेक भएर चाहिँ त्यो पास हुने कि नहुने भनेर चाहिँ त्यो निर्णय हुने एउटा ठाउँ हो, एउटा ब्यारियर हो, एउटा प्रोसेस अनि ब्यारियर हो, जसलाई नै फायरवाल भनिन्छ। अब किताबी हिसाबले सट्ट परेको एन्सर चाहिन्छ भने चाहिँ it is a process of preventing unauthorized access to from your internal network भनिदिँदा पनि खासै फरक पर्दैन। अब यहाँनिर फायरवाल पनि दुई किसिमको छन्, जसमा प्याकेट फिल्टरिङ फायरवाल अनि एप्लिकेसन गेटवे फायरवाल, जसलाई प्रोक्सी सर्भर पनि भनिन्छ। अब एकदम सर्टकटमा बुझ्ने हो भने प्याकेट फिल्टरिङ फायरवाल पनि एउटा रुल्स अनुसार बनाएर हामी जस्तै मानिसले एउटा रुल्स अनि कोडिङ गरेर बनाएको एउटा प्रोसेस नै त हो नि। अब कुनै पनि डेटा तपाईँसम्म आइपुग्नु पऱ्यो भने त्यसको सोर्स एड्रेसहरू, पोर्ट नम्बरहरू होइन, त्यसको प्रोटोकलहरू, डेस्टिनेसन एड्रेसहरू यस्तै यस्तै चेक हुने हो। त्यो रुल्स अनुसार चेक भएर पास भए त तपाईँसम्म त्यो फाइललाई सेफ मानेर पठाइन्छ। अब त्यो रुल्स अनुसार यदि चेक हुँदाखेरि कुनै पनि फल्ट भेटायो भने त्यसलाई भाइरस अनि कुनै पनि थ्रेट छ भनेर चाहिँ त्यो करार दिइन्छ। तर यसको फल्ट भनेको के हो भने यसले चाहिँ तपाईँको रुल्स अनुसार चेक गर्छ, बट डेटालाई चाहिँ चेक गर्दैन। त्यही कारण गर्दाखेरि यो चाहिँ less secure than the application gateway firewall पनि भनिन्छ है। अब अर्को नेक्स्ट रहेको छ एप्लिकेसन गेटवे फायरवाल, जसलाई प्रक्सी सर्भर पनि भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा तपाईँले कुनै पनि डेटालाई सर्च गर्नुभएको छ भने त्यो डाइरेक्ट चाहिँ इन्टरनेटमा जाँदैन, सुरुमा प्रक्सी सर्भरमा जान्छ र प्रक्सी सर्भरले चाहिँ त्यो बाहिर इन्टरनेटमा पठाउँछ। अनि त्यो डेटा आउनु परेको छ भने पनि त्यो डेटा चाहिँ के गर्छ त सुरुमा प्रक्सीमा आइपुग्छ र प्रक्सी थ्रु तपाईँमा आइपुग्छ र तपाईँको त्यो डेटा पेलोडलाई चाहिँ मजाले त्यो के गर्छ त प्रक्सीमा चेक हुन्छ। त्यहाँनिर तपाईँको रुल्स अनुसार मात्रै चेक हुने होइन कि तपाईँको डेटालाई पनि मजाले चेक गर्छ। तपाईँको डेटा अनि पेलोड चाहिँ तपाईँसम्म सेक्योर रूपले पठाउने काम चाहिँ प्रक्सीले गर्छ अनि प्रक्सी चाहिँ तपाईँको लागि फिल्टरको काम गर्छ र एक हिसाबले यो चाहिँ more secure than the packet filter firewall भनिन्छ पनि। अब क्वेसन रहेको छ, सुरु सुरुमा विन्डो युजरबाट चाहिँ लिनक्समा सिफ्ट हुँदाखेरि दिमागमा आउने एउटा क्वेसन हुन्छ कि विन्डोमा थियौँ हामीले हाम्रो डेटा अथवा फाइलहरूलाई जोगाउनको लागि अथवा प्रोटेक्ट गर्नको लागि चाहिँ एन्टिभाइरस इन्स्टल गर्ने गर्थ्यौँ। अब लिनक्समा के छ कस्तो छ, त्यहाँनिर इन्स्टल गर्नुपर्ने हो कि होइन, त्यहाँ भाइरस आउँछ कि आउँदैन भन्ने क्वेसन आउँछ अभियसली नै। अब कसरी बुझ्यो भने यो पनि एउटा अपरेटिङ सिस्टम नै हो। जस्तो विन्डो अपरेटिङ सिस्टम हो त्यस्तै गरी लिनक्स पनि एउटा अपरेटिङ सिस्टम हो। यति फरक छ कि विन्डोले चाहिँ हामीलाई एउटा स्पेसिफिक क्राइटेरियामा बाँधेर राखिदिएको हुन्छ, हामीले हाम्रो इच्छाअनुसार गर्न पाउँदैनौँ भने, बट लिनक्समा चाहिँ के छ त फ्रिडम छ, त्यहाँ चाहिँ हामीले हाम्रो हिसाबले चाहिँ प्रोग्रामिङ गर्न सक्छौँ। बट यो भन्दामा यो होइन कि त्यहाँ भाइरस नआउने भन्ने कुरा हुँदैन, यो पनि एउटा अपरेटिङ सिस्टम नै हो, यहाँ नि भाइरस आउँछ। बट एउटा फ्याक्ट चाहिँ के हो भन्दाखेरिमा विन्डोको तुलनामा लिनक्समा चाहिँ भाइरस एट्याक हुने चान्स चाहिँ एकदम कम हुन्छ। अब यो मैले किन भने भन्दाखेरिमा अब भाइरस चाहिँ कसरी आउँछ त नि, तपाईँ आफैले भन्नुहोस् कि हामी सोझो अथवा कोहीले झुक्काएर हामीलाई कुनै पेन ड्राइभ थ्रु अथवा कुनै मेल थ्रु भाइरस पठाए छुट्टै कुरो छ होइन, बट हामी आफैले पनि जान जानी भाइरस इन्स्टल गरिरहेको हुन्छौँ। किन भन्दाखेरिमा हामी जब भाइरस आउने भनेको नै तपाईँले क्र्याक फाइल डाउनलोड गर्नुभयो भने हो, कुनै पाइरेट फाइलहरू डाउनलोड गर्न खोज्नुभयो भने हो, अनि त्यस्तोमा भाइरस हुने हो स्पेसल्ली। अब त्यस्तो कुराबाट जोगिएर अब कुनै पनि क्र्याक फाइलहरू डाउनलोड नगर्ने अनि अफिसियल वेबसाइटलाई चिनेर अफिसियल वेबसाइटबाट कुनै पनि सफ्टवेयर डाउनलोड गर्ने हो भने भाइरस एट्याक हुने चान्स एकदम कम हुन्छ तपाईँको विन्डोमा पनि। अब लिनक्समा चाहिँ भाइरस एट्याक हुने चान्स लेस हुन्छ। मैले किन भने भन्दाखेरिमा चाहिँ विन्डोमा हामीले कुनै पनि सफ्टवेयरको नाम लेखेर सर्च गऱ्यो भने त्यहाँ मल्टिपल नेमको चाहिँ एउटै नामको चाहिँ हजारवटा तपाईँको लिङ्क अथवा पेजहरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अफिसियल साइट कुन हो चिन्न पनि गाह्रो हुन्छ। भने लिनक्समा चाहिँ अलिक त्यस्तो हुँदैन, लिनक्समा चिन्न सकिन्छ। लिनक्सहरूले चाहिँ आफ्नो अफिसियल साइटहरू दिएको छ उनीहरूले चाहिँ, जस्तै कि अब काली लिनक्स युजर अनि डेबियन युजरहरूको लागि जस्तै गिटहबहरू छ किन स्पेसिफिक वेबसाइटहरू दिएको छन्। अब अहिले त झन् तपाईँ उबन्टुको लागि चाहिँ स्पेसिफिक छुट्टै वेबसाइट बनाएर राखिदिएको छ, त्यस पछाडि फेडोराहरू छ, मिन्टहरूले दिएको छ, अनि आर्क लिनक्स युजरहरूको लागि छुट्टै छ, रेड ह्याटहरूको लागि छुट्टै छ होइन। यी अपरेटिङ सिस्टमहरूले चाहिँ के गरेको छ त एउटा आफ्नो स्पेसिफिक वेबसाइट डेभलप गरेको छ र त्यहाँनिर चाहिँ युजरलाई चाहिने चाहिँ एप्लिकेसन अनि सफ्टवेयरहरू चाहिँ उनीहरूले डेभलप गरेर चाहिँ त्यहाँनिर सेक्योर रूपले राखिदिएको हुन्छन्। र हामीलाई चाहिँ कुनै सफ्टवेयर खोज्नको लागि हजारवटा वेबसाइट घुमिरहनु पर्ने अनि त्यस्तो गर्नु पर्दैन होइन। त्यही कारणले गर्दा हामीलाई वेबसाइट चिन्नलाई सजिलो हुन्छ। त्यही कारणले गर्दाखेरि लिनक्समा पनि भाइरस एट्याक हुने चान्स अलिकति कम हुन्छ विन्डोको तुलनामा। अब यस्ता थ्रेटहरूबाट बच्ने उपाय के त? अब त्यसको लागि जहिले पनि साइट भिजिट गर्दाखेरि अफिसियल साइट नै भिजिट गर्ने, अफिसियल साइटलाई चिन्ने र अर्को क्र्याक फाइलहरू डाउनलोड नगर्ने सकेसम्म, अनि विन्डोमा एन्टिभाइरसहरू इन्स्टल गरेर राख्ने, विन्डो होस् या लिनक्स होस् एन्टिभाइरसलाई इन्स्टल गरेर राख्ने। जो अन्य कोहीको पेन ड्राइभहरू चाहिँ युज गर्नुभन्दा पहिला चाहिँ आफ्नो डिभाइसको डिफेन्डर वा एन्टिभाइरसलाई अन राख्ने र विन्डोलाई अप टु डेट अपडेट गरिरहने। अननोन मेल आएको छ जहाँ फाइल एट्याच छ भने त्यस्तो फाइललाई नखोल्ने सकेसम्म। यदि यस्ता काम गर्नुहुन्छ भने तपाईँले आफ्नो डिभाइसमा एन्टिभाइरस इन्स्टल पनि गर्नु पर्दैन। वेल गाइस, भिडियो आजको लागि यति नै। भिडियोमा केही कमी कमजोरी भएका छन् भने केही फिडब्याक दिनुहोला र अर्को भिडियोमा हामी अभियसली मिल्नेछौँ। Till then take care.